यो देश भनेको कसैको निजी सम्पत्ति होइन, यो कसैको पैतृक अंशबाट आएको देश पनि होइन। प्रत्येक नेपालीहरूले यो देशको हितमा बोल्ने अधिकार राख्छन्, यो देशको लागि काम गर्ने अधिकार राख्छन्, यो देशबाट सेवा सुविधा ल्याउने अधिकार राख्छन्। मलाई त कहिलेकाहीँ के लाग्छ भने बर्मनामा जाँदा पनि सत्ता सत्ता मात्रै भन्ने हुन् कि जस्तो लाग्छ। एक वर्षमा तिनवटा चारवटा गठबन्धन फेरिन्छ कुनै? यो देशलाई बनाउने राजनीतिक प्रवृत्ति सोच हो। यत्र तत्र सर्वत्र नेपाललाई कसरी कमजोर बनाउने, नेपालको अर्थतन्त्रलाई कसरी टाट पल्टाउने, यहाँको युवाहरूलाई देशबाट रित्याउने, विदेशी नागरिकलाई यहाँ भर्ने प्रक्रिया सुरु भइसकेको छ, थाहा होला नि यहाँहरूलाई। म त अब पार्टीका नाम एउटा प्रस्तावित गर्न चाहन्छु, पार्टीले नाम फेरौँ। अब किन बेकारमा मार्क्सवादी लेनिनवाद भनिराख्ने, पार्टीको नाउँ के राखौँ त भन्दाखेरि अवसर खोज दल ब्राकेटभित्र सत्तावादी, अवसर खोज दल ब्राकेटभित्र सत्तावादी नाउँ राखौँ, म जे जे मन लाग्छ त्यही त्यही गरौँ। त्यहाँ गन्तव्य हुँदैन, सिद्धान्त हुँदैन, आदर्श हुँदैन, जहाँ पद पाइयो जोसँग जोडियो ट्याप्प मिलिहाल्ने, अगालो मारिहाल्ने, कुर्सीमा बसिहाल्ने। नेपाललाई एकाधिकार पुँजीवादको खेल मैदान बनाउने काममा नेपालका ठुला राजनीतिक दलका ठुला नेताहरू आफै लागेका छन्। यहाँ ल्याउनुहोस्, म उहाँहरूसँग बहस गरेर म प्रमाणित गरिदिन्छु। यदि मैले हारेँ भने म आजीवन राजनीति नै छोडिदिन्छु। योभन्दा राष्ट्रघाती अभिव्यक्ति के हुनसक्छ? यस्तै राष्ट्रघाती चिन्तन देशको हितमा नअड्ने कुराले यो सहकारी पनि त्यसको जालोमा परेको हो। यो देश बनाउँछौँ हामी, अब गजब गर्छौँ, यो सत्ताको खेल हामीले जनता तिम्रो लागि गरे हो भन्ने ठुला ठुला दलका नेताहरू अनि देश बलियो बनाउँछु भनेर गफ दिने हो। यस्तै खालको कुविचार, कुप्रवृत्ति, राष्ट्रघाती चिन्तनको ज्वलन्त प्रवृत्ति कहाँ प्रकट भएको छ भने सहकारीमा। यो गएको 6 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला सैनिक जहाज, त्यसमध्ये एउटा जहाज नेपाल सरकारको अनुमति नलिई अवतरण गर्यो। अब थानकोट कसलाई कटाउने हो? एउटा देशको प्रधानमन्त्री विदेश भ्रमणमा जान्छन्, विदेश भ्रमण जानुभन्दा 2 दिन अगाडि राजदूत निकाल्छन्, भारतमा गएर निकालेको राजदूतलाई सँगै हिँडाउँछन्। योभन्दा कूटनीतिको लज्जास्पद स्थिति संसारमा तपाईँले कहीँ देख्नु भएको छ? म त कूटनीति शास्त्रको विद्यार्थी पनि हुँ। सहकारीमा ठगी गर्ने व्यक्तिहरूलाई बचाउनुको लागि प्रहरी, प्रशासन र राजनीतिका ठुला ठुला व्यक्ति लागेका छन्। ती ठुला ठुला प्रहरी कर्मचारी, राजनीतिक नेता को हुन्? उहाँले ती व्यक्तिलाई कारवाही गर्नुपर्छ। यदि ती व्यक्तिलाई उहाँले कारवाही नगरेपछि उहाँहरू पनि त्यसको मतियार भनेर हामीले भन्नुपर्छ। म यस्तो कुरालाई ढोङ ठान्दछु, ढोङ। असमान सन्धि सम्झौताबाट त्यसलाई मुक्त गर्नेदेखि लिएर सहकारी ठगी प्रकरण र ठुला ठुला भ्रष्टाचारका अरू काण्ड पनि छन्। शरणार्थी, हेर्नुहोस् त शरणार्थी काण्ड, आफ्नो देशको नागरिकलाई केही लाख रुपियाँ खाएर उसलाई चाहिँ यो भुटानको शरणार्थी हो भनेर अमेरिका पठाउने, योभन्दा ठुलो देशद्रोह र योभन्दा ठुलो अपराध केही हुनसक्छ? कुनै पनि देशको गोप्य सूचना विदेशीलाई बेच्नु दिनु भनेको देशद्रोह हो। राज्य चाहियो कसलाई भनेको? त्यहाँ अर्कोतिर चुनावमा जानला, माथितिर रुख, त्यसको मुनतिर हँसिया हतौडा, तलतिर कलम, कैलालीबाट अछाम जान लागेको। अनि केही मान्छेहरू झन्डा बोकेर तिनवटा त्यो चिन्ह भएको बोकेर हिँड्दै थिए। नारा केलाई राख्यो भने नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट के कलममा। म त दङ्ग परेँ, यो के हुँदैछ यो देशमा? अनि आज के भन्दैछ नेताहरू भने होइन चुनावबाट कसैको बहुमत आएन अनि हामीले यो गठबन्धन नगरेर के गर्ने? हेर जनतालाई ठगेको, चुनावमा योजनाबद्ध ढङ्गले त्यो काम गर्ने, आफआफ्नो नीति आफआफ्नो उद्देश्य लिएर जनताको बिचमा नजाने, अनि अहिले आएर कुनै दलको बहुमत भयो त्यसरी हामी मिल्यौँ भनेर ठिक्क पार्ने। नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौँ अरबौँ खरबौँको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन? अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त? जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतीय नाकाबन्दीको बेलामा, त्यो धेरै साना साना राजनीतिक दलहरूसहित मिलेर बनेको सरकार थियो। त्यो सरकारमा म पनि थिएँ त्यति बेला रक्षा मन्त्री। अब उहाँहरू भन्नुहुन्छ आफै सरकारमा हुनुहुन्छ र के भन्नुहुन्छ भने यो सरकारले कारवाही गरोस्, यस्तो नीति परिवर्तन हुनु पर्यो। कसलाई भनेको थियो? नेपालको संविधानको धारा 5 मा व्याख्या गरिएको छ नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा व्याख्या गरिएको छ, जसमा नेपालको राष्ट्रियता, स्वाधीनतामा स्वतन्त्रता, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो हितको संरक्षण आदि कुराहरू त्यहाँ उल्लेख गरिएको छ। जुन देशमा राज्यको अर्थतन्त्र निर्माणको लागि तेस्रो खम्बा भनिएको, तीन खम्बाको एउटा खम्बा भनिएको सहकारीको 2 खरबभन्दा बढ्ता ठगी हुन्छ। आज नेपालमा सहकारी आन्दोलनको स्थिति के छ, कस्ता समस्याहरू छन् भन्ने तर्फ उहाँले गहन रूपमा त्यसलाई हाम्रो अगाडि राख्नुभएको छ र म ती सैद्धान्तिक नीतिगत तर उहाँले अगाडि सारेका जुन कुराहरू छन् ती कुराहरू त यहाँहरूको हातमा त्यो कार्यपत्र मार्फत आइ नै सकेको छ। त्यसकारण ती विषयहरू हामी सबैले राम्ररी अध्ययन गरौँ, मनन गरौँ र त्यसबाट हामी हाम्रो देशको संविधानले नै सार्वजनिक, निजी, सहकारी यो राष्ट्रिय अर्थतन्त्रको निर्माणको लागि तीन खम्बे जुन नीति हो भनेर यी विषयहरू संविधानमा नै जुन उल्लेख गरेको छ, त्यस्तो राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग मानिएको सहकारी क्षेत्रमा आज जे जस्तो कुरा देखा परेको छ, यो निश्चय पनि सम्पूर्ण नेपालीहरूले गम्भीर रूपमा ध्यान दिनुपर्ने र सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने व्यक्तिहरूको विरुद्धमा आफ्नो ठाउँबाट निर्भीकतापूर्वक आवाज उठाउनु पर्ने आवश्यकतातर्फ म जोड दिएर आफ्नो कुरा राख्न चाहन्छु। हामीले सुन्ने गरेका छौँ, सरकारमा रहेका कतिपय साथीहरू, कतिपय नेताहरू, कतिपय व्यक्तिहरू भर्खरै पनि बोलेर जानुभयो। उहाँहरू यहाँ भएको भएदेखि म अझ राम्ररी यो कुरा अगाडि राख्थेँ, अगाडि नै भएदेखि। अब उहाँहरू भन्नुहुन्छ आफै सरकारमा हुनुहुन्छ र के भन्नुहुन्छ भने यो सरकारले कारवाही गरोस्, यस्तो नीति परिवर्तन हुनु पर्यो। कसलाई भनेको हो त्यो? मैले भर्खरै हाम्रो महासचिव देव गुरुङजीलाई म आलोचना गर्न चाहन्न, संसदमा छँदा उहाँ र मेरा कतिपय कुरा राष्ट्रियतासँग सम्बन्धित धेरै मिल्थे पनि, तर म स्मरण गराउन चाहन्छु, नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौँ अरबौँ खरबौँको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन? अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त हो? देवजीले भन्नुभयो यो राज्यले नगरिकन नियन्त्रण हुँदैन। राज्य भने कता खोज्ने त अब? पुष्पकमलजी प्रधानमन्त्री राज्य हो कि होइन? उहाँ हो कि होइन? पार्टीको अध्यक्ष भयो कति 35 वर्ष भयो जस्तो लाग्छ मलाई। अनि एकाधिकार त उहाँले पार्टीभित्र गर्नुभएको छ त, अनि उहाँ हो कि होइन जिम्मेवार? एउटा मेरो टिप्पणी, अब म आफ्नै बारेमा पनि भनौँला त्यसपछि। अब अर्को रमेश लेखकजीले भन्नुभयो अहिलेको सरकारसँग पनि माग गर्छु, आउने सरकारसँग माग गर्छु। उहाँलाई जाने बेला मैले भने तपाईँको त संसदीय दलको बैठक छ, तपाईँ त अहिलेको यो सबै सरकारको खेलोमत गर्ने कलाकार, कलाकार यहाँ भएर तपाईँ मञ्चन कसरी हुन्छ त्यो तपाईँको त्यो बैठक भने होइन गइहाल्छु, 1.5 घन्टा बाँकी छ भन्नुभयो। शेरबहादुर देउवाजी यो राज्यको अङ्ग हो कि होइन? संविधानमा किन लेखेको? नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतासँग सम्बन्धित नेपालको संविधानको धारा 5 मा व्याख्या गरिएको छ। नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा व्याख्या गरिएको छ, जसमा नेपालको राष्ट्रियता, स्वाधीनतामा स्वतन्त्रता, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो हितको संरक्षण आदि कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यहाँ हामी सबैले हेरेको पनि होला, फेरि हेर्न सक्छौँ। अनि सहकारीको कुरा त्योसँग जोडिन्छ। अनि शेरबहादुरजी प्रधानमन्त्री पटक पटक हुनुभयो, ज्योतिषी लगाएर म 7 वर्ष हुन्छु भन्नुभएको छ, 6 पटक 7 पटक हुन्छु भन्नुभएको छ, 6 पटक हुने त अगाडि देखिसक्यो एउटा परिदृश्य। अनि रमेश लेखकजीले कसलाई भने? कसलाई भनेको? अब यो सहकारीमा भएका समस्या समाधान गर्न राज्य चाहियो कसलाई भनेको? कि चित्रबहादुर केसीजीलाई प्रधानमन्त्री छिटो बनाऊ भने हो कि के भनेको? म यस्तो कुरालाई ढोङ ठान्दछु।